नमस्कार टाँसिले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ शेर्पा जोजु हटसबारी अस्ति घरमा बिमारी भएकोले गर्दाखेरि अनि अहिले चाहिँ यो सफा गर्नुपर्ने छ। अस्ति हस्पिटलमा बसेकोले गर्दा केही काम गर्नु पाइनँ अनि यत्तिकै भइरहेको थियो। अब मान्छे नहुँदा नस्याहार्दा यहाँ सिटा पनि हेर्नुहोस्, यो अर्को पालि टमाटरको लागि सिटा चाहिन्छ। यो पनि अब यत्तिकै छ। अब यो सफा गर्नुपर्ने हुन्छ क्लियर। आज चाहिँ मेरो सफा गर्ने काम हो, तपाईँहरूलाई सफा गरेर क्लियर गरेर भोलि देखाइदिन्छु। आज चाहिँ भिडियो हेर्नुहोस्, सफा गर्छ गर्दैन। कतिले भन्छ शेर्पाजुले गर्छ कि भन्छ कि, शेर्पाजुले चाहिँ आफै मिहिनेत गर्छ, आफै खर्च, आफैले भिडियो हाल्छ, त्यो गर्छ शेर्पाजुले चाहिँ। आउनुहोस् आजको भ्लगमा। अब यो चाहिँ जुन छ बारीमा यो लौकाहरू फल्दा गरेको, यो चाहिँ अब 2 महिना चाहिँ हामीले यत्तिकै राख्नुपर्छ यो बारी चाहिँ। यो बारीलाई पनि रेस्ट दिनुपर्छ। अब रेस्ट भनेको अब यसलाई पनि अब 12 महिनामा 2 महिना चाहिँ रेस्ट दिनुपर्छ। अनि अब यो यत्तिकै हुन्छ, त्यहाँ चाहिँ गोरु जोतेर पहिला जस्तै फेरि नयाँ सुरु हुन्छ शेर्पा जोजूको खेतीबारी अब स्टार्ट। अब 2 महिनापछि यो सिटाहरू पनि हेर्नुहोस्, म नभएको अस्ति खेताला लाग्थ्यो, यसरी राखेछ। यसलाई चाहिँ छ्यापछ्याप उयो गरेर ऊ पर राख्ने हो, टाँडे बनाएर राख्नुपर्छ। यो चाहिँ माटोहरू नभेटोस्, पानीले नभेटोस् भनेर यो चाहिँ अर्को पालि फेरि टमाटर सिटामा काम लाग्छ। अन्त अहिलेसम्म चाहिँ यति मैले गोड्दै थिएँ, गर्दा गर्दा चाहिँ भिडियो बनाउनु मन लाग्यो। आज त कहीँ गइनँ, घरमै। अन्त खोर्सानी पनि हेर्नुहोस् त पाकेर, यो चाहिँ अब अलिक यसपालि बिग्रियो भनेर चाहिँ मलाई पनि हरेस लाग्यो कि, तर अब यो खोर्सानी अर्को पालि फेरि यो जुन ट्याङ्कीमा माछा लगाएको छु, माछाको जुन पानी छ त्यो टट्टी त्यो पानीमा हुन्छ, त्यो पानीले चाहिँ यो खोर्सानी चाहिँ सबै नै अब अलिकति उयो बनाउनु पर्ने छ, के अरे फल्ने टाइपको। अब मरेको फुल पनि जगाउँछ भन्छ। त्यो ट्याङ्की त्यहाँ छ, तपाईँलाई यादै छ शेर्पा जोजूको घर परिवारको तपाईँलाई भिडियो पारा मैले योहरू सबै सफा गर्नुपर्ने छ। हेर्नुहोस् न, यी सयपत्री फुल फुलेको छ, तर तिहार सकेर फुलेर के गर्नु, मेरो मिसेसले रोपेको। अन्त ए पुरै फुलेको छ अहिले चाहिँ। अब यो त सबै उखाल्ने हो, तर मैले मिसेसलाई पर्मिसन माग्नु पऱ्यो। मिसेसले चाहिँ भन्यो उखालिदिनुहोस्, अब तिहार त गयो, अब तिहार पनि बिमारले गर्दाखेरि घरमा दाजु बिमार भएकोले गर्दा त्यति उयो मनाइनँ। दसैँ पनि दसैँको बेलामा हस्पिटलमै बस्नु पऱ्यो म साथी दाजुसँग, त्यो भएर त्यति उयो गर्नु परेन। अनि त्यो भएर चाहिँ फुलहरू उखालिदिनु भयो भने अलिकति यो उसको टाइमिङ मिलेन हटसमा चाहिँ साथी हो। सयपत्रीको चाहिँ तिहार अगाडि हुनुपर्ने, तिहार पनि घरि अगाडि हुन्छ घरि पछाडि हुन्छ, समय पनि अहिले त्यही हो दसैँ तिहार पनि, त्यो भएर टाइमिङ मिलेन। यहाँ यो खोर्सानीहरूको यो सब सफा गरेर तपाईँहरूलाई भिडियो चाहिँ म भोलि देखाउँछु। आज चाहिँ म सफा गर्ने, अब बेलुकासम्म भए पनि सफा गर्नुपर्ने छ। यहाँ चाहिँ यो चाहिँ अब यसलाई चाहिँ म टक्कै पान्छु। यो छोटाङलाई चाहिँ रोपेको 3-4 वर्ष अब नाघिसक्यो, कहिले पलाउँछ यसको गाभा आउँछ होला, लहरा हुन्छ भन्छ, खै छैनै लहरा पनि। अब यसपालि पनि भएन भने चाहिँ यसलाई चाहिँ पक्सुई भनेर याद छ नि तपाईँहरूलाई, टमाटर ओइलेको बेलामा पक्सुई गर्छ नि शेर्पाजुले, पक्कै उखाल्यो सुइँ फ्याँक्ने। अब यो फल्दैन होला, हुँदैन होला जस्तो लाग्यो। अनि यहाँ चाहिँ मेरो मेन दबाई चाहिँ यहाँ तपाईँहरूले देख्नु भएको छ। यो दबाई चाहिँ के हो भन्दाखेरि चाहिँ कालो हर्दी, हामीलाई पेटहरू दुख्दा जेन्डिसमा पनि लिभरहरू के उयो भयो भने, अन्त यो स्यासिने लाग्दा पनि खाने। यो मैले रोपेको थिएँ, यो चाहिँ अहिले भएको छैन। यो चाहिँ सब उयो भएर पत्ता पहेँलो भएर ओइलिनुपर्छ, अन्त खालि उखाल्ने बेला हो, अहिले भएको छैन यसको। मैले अस्ति रोपेको तपाईँलाई देखाएँ। अब यहाँ हेर्नुहोस्, यो मैले देखाउँदैछु तपाईँलाई। अनि अब चाहिँ शेर्पा जोजूले यो उखालेर सबै गरेर सफा गरेर चाहिँ तपाईँलाई भोलिको भिडियोमा चाहिँ ल्याउने छु। अब यो यस्तो उयो भएको छ है, हेर्नु न, यो लौका कि बाहिर उयो गरेर फल्दैन। यहाँ फेरि तपाईँहरूले भन्नुहुन्छ ल मौरी गोला रहेछ शेर्पा जोजूको उयसमा भन्छ, होइन यो चाहिँ कमिला गोला। यसलाई चाहिँ दबाई चाहिँ के हो भन्दाखेरि चाहिँ मर्तेल हो, मर्तेल चाहिँ छरिदिनुपर्छ, उयो भइहाल्छ। फेरि माथि चाहिँ लाउनु भएन साथीहरू, मर्तेल छरेर चाहिँ फेरि दङ्गै हुन्छ हटास, फेरि मर्तेलसँग चाहिँ भागिहाल्छ कमिला। अनि यो खोर्सानी अब 3 वर्ष पुग्यो, अस्ति तपाईँलाई भनेको थिएँ, यो पनि राम्रै छ। यो सबै सफा गर्ने हो अब चाहिँ शेर्पा जोजूले। त्यहाँ भोलिको भिडियोमा चिटिक्कै गएर यो सिटा पनि यहीँ थन्काउने, त्यो टक्कै देखाउने। यो खोर्सानीले पनि अर्को पालि दिन्छ 2-3 किलो घरमा खानु ओर्नु त आउँछ आउँछ यो अन सिजनमा। यसलाई चाहिँ अब माछाको त्यो जुन माछा पालेको पानी छ ट्याङ्कीमा, त्यो मल चाहिँ हालिदिनु पर्ने हो। अन्त यसलाई फेरि पानीले पुरा भिजाउने यो खोर्सानीलाई, फेरि शेर्पाजुले अर्कै बनाइहाल्छ। यो बिमारै खोर्सानी के हो हेर्नुहोस् न, अल्छी लाग्छ यसो टिप्नु त, यस्तो भएको छ। सब चिल्लो गरेर सफा गरेर चाहिँ भोलिको भिडियोमा चाहिँ साथीहरूलाई ल्याउँछु। हटासबाट चिल्लो गरेर चाहिँ त्यहाँबाट चाहिँ शेर्पाजुले के रोप्दो रहेछ तपाईँलाई देखाउँछु आइडिया, के रोप्नुपर्ने अब यो सिजनमा, अब नोभेम्बर डिसेम्बरमा चाहिँ।
जनवरीसम्म खेतीबारी हुँदैन, मार्चदेखि चाहिँ फेरि खेतीबारी स्टार्ट हुन्छ। अनि आजको भिडियोमा यति नै। अनि अब म यहाँ खोर्सानी बारीहरू सफा गर्नु थाल्छु हटसबारीमा। तपाईँहरूलाई नेक्स्ट भिडियोमा यो सफा गरेर चाटाचिटिक भएको पनि देखाउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।